सन्दीप लामिछाने, सन्दीप लामिछाने, ए गद्दारहरू किन आज जनसागर उर्लिरहेको छन् सन्दीप लामिछानेको पक्षमा? सन्दीप लामिछानेको पक्षमा किन आवाज उठाइरहेको छन् गद्दारहरू? तिमीहरू जस्ता गद्दारले गर्दाखेरि आज देशमा जनताले दुःखमाथि दुःख पाइरहेका छन्।
किन यो सडकमा हजारौं युवाहरू सन्दीप सन्दीप भन्न लागेका हुन्? किन सन्दीपको गल्ती हो कि रूपमा गल्ती हो कि कोही डराएर हो कि?
एउटा देशलाई चिनाउन सफल हुने व्यक्ति जो सन्दीप लामिछाने, क्रिकेट जगतलाई यति उच्च हदमा पुर्याउने एक कुशल खेलाडीमाथि आज तिमीहरूले यति ठुलो षड्यन्त्र रचेका छौ नि, तिमीहरू गद्दारीहरू हौ, तिमीहरू देशद्रोहीहरू हौ। त्यसैले त सन्दीप लामिछानेको पक्षमा आज जनता उर्लिएका छन्। यो जनसागरले अब तिमीहरूले जति रोके पनि रोकिने होला। कांग्रेसका सांसद चन्द्र भण्डारीज्यूले पनि यो विषयमा आवाज उठाउनु भएको छ जो सन्दीप लामिछानेमाथि अन्याय भएको छ।
छैन।
सन्दीप लामिछानेको पक्षमा आज किन सांसदहरू बोलिरहेका छन्?
आखिर
हामीले किन खेलकुदको पहिचान बुझिरहेका छैनौँ? हामी किन जहिले काङ्ग्रेस आए काङ्ग्रेसको मान्छे हुने, एमाले आए एमालेको मान्छे हुने, माओवादीको भए माओवादीको हुने, किन? आखिर हामीले साँच्चै भन्ने भने खेलकुदलाई किन हामीले खेलकुदको पहिचान बुझ्न सकेको छैनौँ? अब हरेक सांसदहरू बोल्नुहोस् भनेर जो चन्द्र भण्डारीले उठाउनु भएको छ आवाज, म तपाईँलाई सम्मान गर्छु। तपाईँले जुन कुरा उठाउनु भएको छ यो सत्य कुरा उठाउनु भएको छ र हामीले साँच्चै नै विश्वास अनि भरोसा र पछिल्लो समयमा अत्यन्तै हामीले रुचाएका व्यक्तिहरू गृहमन्त्री रवि लामिछानेज्यू, त्यस्तै गरेर खेलकुद मन्त्रीज्यू, त्यस्तै गरेर बालेन शाहज्यू, तपाईँहरूलाई हाम्रो अनुरोध छ तपाईँहरूले पनि यो विषयमा आवाज उठाउनुहोला। यो विषयमा तपाईँहरूले बोल्नु भएको महत्त्व हुने गर्दछ।
किनभने
त्यसैले गर्दाखेरि तपाईँहरू यो विषयमा आवाज उठाउनुहोस्। यो अन्याय र अत्याचार अति नै गरिसक्यो, यो निकम्म सरकारले अति नै गरिसक्यो। हेर्नुहोस्, एउटा यत्रो कुशल यसरी फसाइरहेका छन् नि कि गौशाला 26 को नाम दिएर यी अपराधीहरूले यति अपराध गरेका छन् र पटक पटक सन्दीप लामिछानेज्यूले पनि भनिराख्नु भएको छ मलाई अन्याय गरिएको छ, मलाई फसाइएको त्यस्तो यदि मैले त्यस्तो गलत गरेको भने त्यो प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ भन्दै भर्खरै पनि स्ट्याटस लेख्नु भएको छ।
खेलाडीलाई मैले छ
जो तथाकथित अभियन्ता हुँ भन्नेहरू मानव अधिकारवादी कर्मीहरूलाई पनि उहाँले यो ठाडो चुनौतीका साथ लेख्नु भएको छ कि मैले यदि गौशाला 26सँग के गरेको रहेछु, गौशाला 26सँग राम्रो नराम्रो अथवा के गरेको छु त्यो प्रमाण लिएर आउनुहोस्, म तपाईँहरूकै अगाडि झुन्डिन तयार छु भनेर जसरी लेख्नु भएको छ। ए नालायक, तिमीहरू कहाँ छौ, कहाँ लुकेको छौ, कहाँ लुकेको छौ, कहाँ लुकेको छौ? एउटा निर्दोष व्यक्तिलाई दोषी बनाएर तिमीहरू कहिलेसम्म बाँच्छौ? तिमी कहिलेसम्म चाहिँ अरूको खुसीलाई लुटेर तिमीहरू बाँच्छौ भन? तिमीहरू एक दिन मर्नेछौ, मर्नेछौ, एक दिन जो सबै मर्ने हो, कोही पनि अजम्बरी बाँच्दैन। त्यसैले गर्दाखेरि यो अन्याय भएको छ र हरेक सांसदहरूले, हरेक पार्टीका नेता कार्यकर्ताहरू ज्यूहरू तपाईँहरूले पनि आवाज उठाउनुहोस्। यो केवल सन्दीप लामिछानेको मात्रै होइन, यो देशको एउटा सन्दीप लामिछानेले विश्वमा चिनाउँदै गर्दाखेरि सन्दीप लामिछाने मात्रै चिनिएको छैन, हाम्रो देश चिनिएको छ।
सान हो।
देश मात्रै नभएर रेमिटेन्स पनि भित्रिँदैछ भने तिमीहरू यो कुरालाई किन ख्याल गर्दैनौ? एउटा व्यक्तिलाई लडाउनुको लागि, फसाउनुको लागि आफ्नो देशकै इज्जत माटो मुनि गाड्न सक्ने तिमी गद्दारहरूले कहिलेसम्म यसरी अन्याय र अत्याचार गर्छौ? कहिलेसम्म अन्याय र अत्याचार गर्छौ? र हरेक सांसदहरू, हरेक पार्टीका नेता कार्यकर्ताज्यूहरू, तपाईँहरू पनि यो विषयमा बोल्नुहोस्, तपाईँहरू बोल्नुहोस्। मैले पटक पटक यो विषयमा बोलिरहेको छु कि सन्दीप लामिछानेलाई फसाइएको छ, सन्दीप लामिछानेलाई न्याय दे भनेर पटक पटक आवाज उठाएको छु। र पहिलो पटक नेपाली काङ्ग्रेसका सांसद जो चन्द्र भण्डारीज्यूले यो विषयमा उठाउनु भएको छ आवाज, सब मिले मतोमा एउटा देशको शानलाई यिनीहरूले बिगारिरहेका छन्, यिनीहरूले थिचिरहेका छन्, यिनीहरूले लात हानिरहेका छन्, बुट बजारिरहेका छन्। उठ्नुहोस्, जाग्नुहोस्। आज जनसागर उर्लिरहेको छ काठमाडौँका गल्ली गल्ली, नेपाल अधिराज्यभरि सन्दीप लामिछानेलाई न्याय दे भन्दै यसरी जनसागर उर्लिरहेको बेलामा हरेक व्यक्तिले यो विषयमा आवाज उठाउनु जरुरी छ। सन्दीप लामिछानेलाई न्याय दिनु छ। अब क्रिकेटबाट विश्वकप खेल्नको लागि सन्दीप लामिछाने आउनुपर्छ। सन्दीप लामिछाने आइसकेपछि अझ यो क्रिकेट क्षेत्रमा अझ ठुलो योगदान पुग्नेछ र क्रिकेट क्षेत्रले यति छलाङ मार्नेछ नि, यति छलाङ मार्नेछ, त्यो केवल सन्दीप लामिछाने र त्यो टिमको लागि मात्रै होइन, हामी आम नेपाली जनताको लागि, हाम्रो मातृभूमि नेपालको लागि पनि गर्वको कुरा हुनेछ। खोइ कता गयो त्यो हाम्रो बहादुरीपन, कहाँ गयो? कहाँ गयो त्यो बहादुरीपन? यहाँनिर त जति राम्रो व्यक्ति हुन्छ ती सबै व्यक्तिहरूलाई फसाउने, षड्यन्त्र गर्ने अनि बोली बन्द गर्ने, हात खुट्टा बाँध्ने काम गरिरहेको छ नि, यो राज्यले यो गलत गरेको छ, यो गलत गरेको छ। अब उठाउँ, हरेक ठाउँ ठाउँबाट युवाहरू उठाउँ, म तपाईँहरूसँग साथमा छु, उठाउँ आवाज उठाउँ, न्याय दिलाउनै पर्छ, सन्दीप लामिछानेलाई न्याय दिलाउनु पर्छ। यी भ्रष्ट कुलङ्गार, यी गद्दारहरूलाई अब हामीले तह लगाउनै पर्छ, न्याय दिनै पर्छ, न्याय दिलाउनै पर्छ सन्दीप लामिछानेलाई। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।